ल दाइ बुवा, आज चाहिँ तपाईँहरू कहाँ कहाँ घुम्नुभयो मलाई एकचोटि सर्टकटमा भनिदिनु न।
हजुर, आज मात्रै कि हिजो अस्तिदेखि?
आजको भन्नु नि त, आजको।
आजको मात्रै त आज हामी घोराईको घुम्न लायक सबै ठाउँ धारपानीदेखि अम्बिकेश्वरी चौघेरा हुँदै अहिले अन्तिममा चाहिँ यो बाह्रकुने दह
हजुर। अनि तपाईँहरू दुइटाको परिचय पनि आज भएन?
नै पुरानो हो परिचय त धेरै पुरानो,
पुरानो हो।
पुरानो।
हजुर।
अनि सौभाग्य चाहिँ आज चाहिँ हाम्रो चाहिँ
आजसँगै घुम्यो।
चिनजान चाहिँ पुरानो थियो, भेट चाहिँ पहिलो हो।
आज चाहिँ हाम्रो
भेट आज धेरै
ए
यसो यो भ्रमण गर्ने क्रममा चाहिँ हाम्रो चाहिँ के मेरो चाहिँ अब के भनौँ अब बाबु विष्णु, मेरो चाहिँ टिकराम ओलीको चाहिँ भाइ चाहिँ विष्णु ओली, मेरो चाहिँ आफ्नो चाहिँ छोरा।
साथीको भाइ आफ्नो भाइ होइन?
अनि ऊ चाहिँ आज चाहिँ यहाँ भेटेको म खुसी भएको छु।
हजुर।
तर यो चाहिँ एउटा दाङ जिल्लाको चाहिँ एउटा चाहिँ राम्रो चाहिँ एउटा यो पर्यटक क्षेत्र रहेछ।
यो बाह्रकुने होइन?
यो बाह्रकुने चाहिँ एउटा चाहिँ यो के भन्छ यसलाई क्षेत्र भनौँ।
पर्यटकीय क्षेत्र। हजुर।
यहाँमा चाहिँ यो यहाँ माछा पनि टन्नै रहेछ।
यो माछालाई चारो
दाना पनि ल्याइदिनु भएको छ लास्टै दयालु हुनु।
नै यहीँ किनेको हो।
यहीँ किनेको यहाँ एउटा समितिले राम्रो चाहिँ व्यवस्थापन गरेको रहेछ।
ए यहीँ किन्नु भएको हो? हजुर।
अनि त्यहाँ अब यो माछाहरू यो तालमा पर सबै उहाँहरूले देखिराख्नु भएको छ, रमाइलो गरिराख्नु भएको छ।
हजुर।
हामी पनि अहिले चाहिँ हामी सबै अब विशेष गरी विष्णु भाइ र म अनि लगायत सबैले अहिले चाहिँ यो माछालाई चाहिँ उनलाई आहार हल्का फुल्का।
चारो दिन लाग्नु भएको छ।
यो फेरि कति बाटो रहेछ क्या, आफै चारो बेच्ने रहेछ यहाँको समितिले, आफ्नै माछालाई खुवाउने रहेछ।
यहाँका माछा यस्तो छ नि त, यहाँका माछा चाहिँ निकाल्दैनन् भन्ने कुरा छ नि त, निकाल्दैन पाप लाग्छ, पाप लाग्छ भनेर, पाप लाग्छ अरे त, त्यही भएर।
होइन बेच्छन्।
अनि यो चाहिँ एउटा समितिको माध्यममा रहेर यहाँको चाहिँ एउटा राम्रो चाहिँ व्यवस्था भएको रहेछ। यसमा पनि हामीलाई गर्वको कुरा छ।
राम्रो लाग्यो।
अब सबैले चाहिँ यस्ता यस्ता ठाउँलाई चाहिँ अलिकता मूल्याङ्कन गरेर केही अर्थतन्त्रलाई भित्र्याउने काम चाहिँ
संरक्षण गर्नु पर्यो होइन?
गरौँ।
गर्नु पर्यो।
अनि यो बाह्रकुनेको विषयमा केही थाहा छ दाइ तपाईँलाई?
सबैको
यो बाह्रकुनेको त अब यो कान्छो बराह भन्छन् क्या र, बाह्रकुने 12 भाइ बराहरू मध्येमा यो कान्छो बराह यहाँ बसेको भन्ने रहेछ। यहाँ
ए
बस्नु पनि बसेकै ठाउँ रहेछ यो।
बसेकै रहेछन्।
हजुर
जे होस् पर्यटकीय स्थल राम्रो रहेछ, घुम्न लायक ठाउँ रहेछ, मान्छेहरू सबै चाहिँ मनपर्ने
हजुर, एकदमै मन पर्यो होइन?
एकदम
ठाउँ, वातावरण पनि त्यस्तो खालको राम्रो, वरिपरि जङ्गल, बिचमा चाहिँ गर्मी भएको,
शीतल होइन, दिनभरि गर्मी भएको थियो, घुमेर यहाँ आएदेखि आनन्द भयो।
भ्रमण गर्ने सबै हाम्रो चाहिँ दाजुभाइ दिदीबहिनी सबैलाई चाहिँ पहिला त्यहाँ उता घोराइदेखि यता यो हाम्रो चाहिँ यतापट्टि आएर यो माथिको बाटो रुटिङ गरेर बाह्रकुने दहमा आएर टक्कै चाहिँ बजारमा फाल्ने पैसाहरू यो ठाउँमा आएर अलिकता चाहिँ यहाँ अलिकता आफूले दान दिने हो भने पनि केही चाहिँ आफूले चाहिँ
आनन्द फिल भयो। बाह्रकुने दह
ल
माछालाई चारो खुवायो भने खान त पाउलान्।
त्यो चाहिँ धर्मको कुरा हुन्छ यहाँ।
सबजनाले त्यसो माछाको चारो खुवाउनु पर्यो यहाँ आएर,
यी हेर्नु अब माछा हेर्नुहोस् ल,
यी माछा हेर्नु
राज्यलाई फाइदा हुन्छ नि यो चाहिँ।
ल ल अब माछा, ल
नेपाल सरकारलाई अहिलेको विषय गरी सरकारलाई चाहिँ
ल कहाँ छ माछा?
माछा,
फाइदा हुने चाहिँ
खै चारो खुवाइदिनु त।
यी हेर्नु है अब यो है ल
आदरणीय प्रिय सबै अग्रज अथवा चाहिँ हाम्रो मान्यजनहरूले हेर्नु यो समितिले गरेको कामहरू हेर्नुहोस् यहाँ।
हामी चारो।